मित्रहरू, अहिले चाहिँ हामी आइपुगेका छौँ नीलबाराही मन्दिरको यो पार्किङको स्पेसमा। अनि यो नीलबाराही मन्दिर आउनको लागि चाहिँ बाटो कता हो भनेर सोध्नुहुन्छ होला। यहाँ आउनको लागि चाहिँ मैले देखेको बाटो है, मैले देखेको बाटो चाहिँ एउटा मूलपानीबाट छ, एउटा बाटो भनेको चाहिँ तपाईँको यता भक्तपुरबाट छ। इफ तपाईँलाई भक्तपुरतिरबाट आउन मन छ भने चाहिँ तपाईँहरू सल्लाहघारीबाट छिरेर अनि सर भित्र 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 छिर्दै आउनुभयो भने सिधै बाटो, मान्छेले जस्ट सोध्दै सोध्दै आउनुभयो भने पत्ता लाग्छ यहाँनिर नीलबाराही मन्दिर। त्यो गर्नुभयो भने तपाईँलाई बोडे आइपुग्नुहुन्छ। मान्छेलाई बोडे जाने बाटो भनेर सोध्दै आउनु, बोडे आइसकेपछि नीलबाराही मन्दिर कहाँ हो भनेर सोध्नु, पत्ता लागिहाल्छ। अर्को बाटो भनेको चाहिँ तपाईँको यता मूलपानीबाट छ। मूलपानीबाट चाहिँ बोडे जाने बाटो, मूलपानी र बोडे चाहिँ एकदम नजिक नजिक छ होइन। फेरि मूलपानी आउने चाहिँ कहाँबाट भन्नु होला, मूलपानी आउने चाहिँ जोरपाटी होइन, चाबेल हुँदै, चाबेलबाट जोरपाटी हुँदै मूलपानी आउन नि मिल्छ। अनि त्यहाँ पनि मूलपानी आइसकेपछि तपाईँलाई बोडे सोध्यो भने जसले पनि भनिदिन्छ फेरि, त्यति कमन ठाउँ हो जे होस्। अनि यहाँ नीलबाराही मन्दिरको चाहिँ दुई तिनवटा गेट छ। अहिले हामी छिरेको जुन अघि तपाईँलाई हामीले भिडियो जुन तपाईँले अघि भर्खर देख्नुभयो त्यो चाहिँ हामी छिरेको चाहिँ 2 नम्बर गेट हो। अनि तल चाहिँ 1 नम्बर गेट भन्ने छ। यस्तै कति कति छ, मलाई नाम थाहा छैन। जे होस् हामी चाहिँ प्रायः यही गेटबाट छिर्छौँ। मलाई चाहिँ यहाँ भयो अनि माथिसम्म बाइक स्कुटी ल्याउन पाइन्छ। अनि उता 1 नम्बर गेटबाट चाहिँ सिधै भर्याङ उक्लिनुपर्छ क्या, गाह्रो हुन्छ। त्यही भएर अब हामी चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ हामी जान्छौँ नीलबाराही मन्दिर। Let's go. हामी चाहिँ माथिको बाटोबाट सर आयौँ, स्कुटी पार्क गऱ्यौँ। किन भन्दाखेरि यहाँ यस्तो अहिले बोर्ड राखिएको रहेछ, त्योभन्दा अगाडि चाहिँ सकेसम्म नजानु भन्ने नै कुरा रहेछ। अनि त्यही भएर हामी पनि नजाने निर्णय गऱ्यौँ। तर माथि बाइकहरू चाहिँ आइरहेछ है फेरि, अब त्यो नियम नमान्नेहरू चाहिँ आइरहेछन्, हामी नियम मान्नेहरूलाई चाहिँ छैन।
लुक काउली फुल कति धेरै वनभरि है।
त्यहाँ तल काउली फुल टन्नै रहेछ। हो, यस। अब हामी चाहिँ जान लागेको यो बाटोबाट सर। यहाँ चाहिँ पिकनिक स्पटहरू छ।
तिम्रो साथीहरूलाई भेट्यो ऊ त्यहाँ ऊ ऊ ऊ ऊ
त्यो मान्छे हौ, ए यता ए ऊ अनुहार हेर न, अनुहार हेर, कोसँग मिल्छ।
ठ्याक्कै
म त कालो छु, यिनीहरू त गोरा छन् होइन।
मराइ साथीहरू राखेहरू त ल कतिको सिमिल्यारिटी आज मराइ हो।
जिट्टु भर्खर ल हेर्नुहोस्, त्यो माथि भएका जन्तु र यो अहिले जुन देखिएको तल भएको जन्तुमा के चाहिँ डिफ्रेन्स छ? सेम छैन नि त।
छैन नि गाइस, तर गाइस जसले जे भने पनि
अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। यहाँ चाहिँ वृक्षारोपण हुन लागेको छ है, टन्नै छ। बर्खाको टाइममा आएको भएर होला पुरै हिलाम हिल्लै छ। ल हेर्नुहोस्, बाटो यस्तो छ। जबरजस्ती गरेरै बाइक लिएर आइयो भने पनि लिएर आइगएको बाइकहरू पनि यतैतिर राखिएको छ। अब योभन्दा अगाडि के छ कुनै कन्डिसन थाहा छैन हामीलाई। अब बाटो चाहिँ निकै बिग्रिएको छ, धन्न हामीले चाहिँ स्कुटी त्यहीँ राख्यौँ, त्यहाँले सजिलो ठाउँमा राख्यो। अनि यहाँबाट हामी सरर जाँदैछौँ। अनि ठ्याक्कै तपाईँले यो अहिले जुन देखिरहनु भएको छ नि यो ठाउँ, यहाँबाट सरर जाने हो। यो ठाउँहरू भने चाहिँ त्यो पिकनिक स्पट जाने ठाउँ छ। माथि मान्छेहरू पनि हिँडिरहनु भएको छ, बाँदर पनि हिँडिरहेको छ। त्यहाँमाथि चाहिँ जे होस् बेला बेलामा यसो छुट्टीको दिन आउनुभयो भने डुकचुक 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 सुन्न पाइन्छ। ल बुछ्याया भनेको चाहिँ यही होला सायद साथीहरू। चलक्क चिप्लो छ, यहाँ तल गयो भने सिलिक्क तल पुगिन्छ। यहाँ वृक्षारोपण पनि अब भइरहेको रहेछ।
कस्तो हरियो
यो बाटोबाट हामी सरर हिँड्दै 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 आइसकेपछि
आइसकेपछि हामी कहाँ आउँछ भन्दा गणेश मन्दिरकोमा।
हो हामी चाहिँ अहिले आइपुग्यौँ गणेश मन्दिर। अब तपाईँको गणेश मन्दिरसम्म मैले लास्ट टाइम बाइक ल्याउँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ मैले स्कुटी यहीँसम्म राखेको थिएँ, तर अहिले यहाँ पनि बाटो बढाइएको रहेछ, किनभने पहिला अलिक सानो मात्रै थियो।
गणपति बाप्पा
जय होस् गणपति बाप्पा मोरया, सिद्धिविनायक मोरया।
मौर्य मौर्य
अनि त्यहाँ चाहिँ द्वारपालको मन्दिर छ। अब यस्तै यो मन्दिर दुई तिनवटा मन्दिर हुँदै हुँदै अगाडि गइसकेपछि म देखाइहाल्छु। ल अब चाहिँ हामी तलबाट सुइँ त्यो हिलो टक्क क्रस भएर आएपछि यसरी भर्याङ सुरु हुन्छ। यहाँनिर पनि पिकनिक सिकनिक मनाउने ठाउँ छ, ऊ त्यहाँनिर पनि छ, त्यहाँमाथि पानी सानी छ, पानीको व्यवस्था छ। र यहाँबाट फेरि हामी भर्याङबाट गएपछि मन्दिर चाहिँ यहाँबाट अलिकति अगाडि हो। म चाहिँ थचक्कै बस्थेँ, म चाहिँ अहिले थचक्क बसेको छु। अनि अघिको त्यो जुन बाटो मैले देखाइरहेको बाटो सुई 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 आइसकेपछि यो ठाउँमा आइपुग्नुहुन्छ। अनि ऊ यहाँनिर चाहिँ यसो पार्क सानो एउटा यसो मान्छेहरूलाई व्यायाम के भन्छ त्यसलाई, एक्सर्साइज गर्ने स्पेस छ।
इक्विपमेन्टै छैन किनकि पार्कहरूमा प्रायः
त्यो यहाँ इक्विपमेन्ट छैन, यसो रमाइलो बिहान बिहान मर्निङ वाक गर्न आउने खालको ठाउँ हो चाहिँ खासमा चाहिँ यो एरियाका मान्छेहरूका लागि। अनि यहाँबाट देखिने भ्यू चाहिँ ऊ त्यस्तो खालको छ, रमाइलो छ। त्यहाँ चाहिँ एयरपोर्टहरू देखिन्छ, त्यो सन सिटीमा भएको अपार्टमेन्ट हो क्यारे कि कता के हो मलाई राम्रोसँग थाहा छैन, त्यही होला भन्ने आश गर्दैछु। यहाँनिर फल्चा छ, यहाँ चाहिँ मान्छेहरूको त्यो प्रोग्रामहरू के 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 पिकनिक सिकनिक बेला बेलामा गर्छन्, अनि त्यहाँभित्र पकाउने, यहाँ बाहिर बसेर खाने, यता त्यता चल्छ। अब चाहिँ जाउँ साथीहरू मन्दिरतिर। नीलबाराही मन्दिर चाहिँ यही हो, आउनुहोस् पहिला दर्शन गरौँ। यो चाहिँ ठ्याक्क नीलबाराही मन्दिर भयो। त्यहाँ नजिकबाट चाहिँ अलिकति खिच्दाखेरि पुरै मन्दिर नआउने भएको भएर हामी चाहिँ त्यहाँबाट अलिकति तल निस्किने झर्ने भर्याङ छ, त्यतापट्टि आएर बसिरहेका छौँ।
फेरि उ पनि लगाएको रहेछ नि, लक्स पनि लगाएको रहेछ, त्यही भएर
अहिले चाहिँ हामी यहाँ तल आएर बसिरहेका छौँ होइन। अब चाहिँ नीलबाराही मन्दिर त्यहीँ हो। हामीले दर्शन चाहिँ बाहिरबाट गऱ्यौँ किनभने ढोका लगाइएको छ, किनभने हामी आजकलको टाइममा आएका छौँ। हजुर आउँदा चाहिँ सही टाइममा आउनु होला। यति भन्दै अब हामी चाहिँ अब यो मन्दिर भयो, अब योभन्दा उतापट्टि पनि मान्छेहरू यसो बस्ने ओर्ने हिँड्ने त्यो एक नम्बर गेटबाट चढ्ने स्पेसहरू बाटो छ, त्यो देखाउँछु म, आउनुहोस्। Let's go.
मेरो भिडियो नखिच्दै पनि म यहीँनिर नै थिएँ गाइस।
Oh, yes,
म हराएर उहाँलाई छोडेर गएको थिइनँ, तपाईँहरू त्यस्तो नसोच्नुहोस्।
yes, yes.
अब यहाँ चाहिँ के छ,
यहाँ केही छैन, यहाँनिर पनि यसो
बेन्चहरू राखिएको।
यतिकै बस्ने ठाउँ छ होइन। यहाँ पिकनिक गर्न यो निषेध छ भनेर लेखिएको छ, छन चाहिँ यो स्पेसमा चाहिँ, तर यहाँ गरिन्छ। र कसैले तिनीहरूलाई रोक्दा पनि रोक्दैन, किन म लास्ट टाइम आउँदा यहाँ पिकनिक हुँदै थियो मान्छेको होइन। अनि त्यहाँ लेखेको पनि देखिरहेको थिएँ मैले त्यो बेला पनि। त्यही भएर मैले योभन्दा बढी बेच्ने के अरे भन्ने केही निर्णय गरिनँ। अनि यताबाट आयो भने चाहिँ तपाईँको एक नम्बर गेटबाट आउने बाटो चाहिँ यताबाट हो। अनि त्यहाँनिर चाहिँ टोयलेट साइड तपाईँलाई आइरहेको छ भने टोयलेट चाहिँ त्यतापट्टि पर्छ, इफ तपाईँहरूलाई टोयलेट आइरहेको छ यो एरियामा आएको बेलामा भने चाहिँ। अनि लगभग नीलबाराही मन्दिर यति नै हो सक्यो।
अब तपाईँहरूलाई पनि यसो कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि आउनुहुन्छ भने आउनुहोस्, नजिकैको लोकेसन पर्दाखेरि होइन। अब एकचोटि भिजिट गर्न मन लाग्छ, राम्रो लाग्छ भने अब आउनुहोस्।
अब आउनुहोस् आउनुहोस्, मन लागेको छ भने आउनुहोस्, मन छैन भने नआउनुहोस्, हामीलाई बाल सही हो।
तर हाम्रो भिडियो चाहिँ हेर्नुहोस् है, हाम्रो भिडियो चाहिँ हेर्नुहोस् है गाइस।
हाम्रो भिडियो चाहिँ हेरेर आउनुहोस्, तपाईँलाई धेरै इन्फर्मेसन हुन्छ त्यहाँ। र त अरू कसैले भन्छ त्यहाँ टोयलेट छ भन्छन्, यहाँ पिकनिक गर्नु हुँदैन, अरू कसैले भन्छन् नै भन्छौ नि। त्यही भएर आउँदाखेरि हाम्रो भिडियो हेरेर आउनुहोस्, मजा आउँछ।
त्यो मन्दिरको माथि यस्तो पनि रहेछ, म त यादै गरेको थिइनँ।
नआएको जस्तो प्राय देवीको मन्दिरमा चाहिँ त्यस्तो बनाएको हुन्छ क्या।
नाग जस्तो मैले यादै गरेको थिइनँ, अहिले भर्खरको देखेको छु।
ओ
अब भनौँ भने तिम्रो एउटा नाग आउने गर्नुहुन्छ के म चाहिँ के अरे,
तिमी कहाँ नाग हुन्छ? तिमी नागिन हो। बेबी ऐना हेरौँ आएको।
तिम्रो हातले देखाइदियो न त, मेरो हातले कति देखाउँ, तिम्रो हातले देखाइदियो अनि मलाई बोका यता म चढ्छु यहाँ बस, अब म चढौँ।
ल कहाँ बोक्छ? चढिस्यो त्यो।
1 2 3।
ल हेर्नुहोस् प्रभु, काम नपाएका यसरी मान्छेले काम पाएन भने यस्तै यस्तै हरकत गर्छन्, जिउमा झुन्डिन्छन्।
भाइ के रहेछ तपाईँको, मलाई बोक्नु पाउनु भयो।
ल साथीहरू, पानी पऱ्यो मजाले। यहाँ तपाईँ जुन बाटो देखिरहनु भएको छ त्यो चाहिँ भनेको हामी यता मूलपानीतिरबाट आउँदाखेरि आइपुग्ने बाटो हो। अनि यहाँ जुन तपाईँले देखिरहनु भएको छ यो जङ्गल, यो जङ्गलमा चाहिँ पिकनिक मनाउन पाइन्छ, रमाइलो हुन्छ। जसले मनाउँछ मनाओ, नमनायो नमनाओ भन्ने खालको छ। यहाँ चाहिँ जस पैसा तिर्नुपर्छ होला मेबी। अनि मालो उहाँ बसिरहनु भएको छ,
त्यहाँ के के रोपेर रहेछ भनेर हेरेको क्या।
के रोप्या देख्यौ?
अम्बा भुटी,
अम्बा पनि रहेछ
ऊ त अम्बा होइन,
कुन
उयो अम्बा होइन
होइन?
हो त,
अम्बै हो त्यो? खै मैले त थाहा पाइनँ है, खै स्मेल पनि आएन हौ।
माटो अम्बा हो कि जस्तो लाग्यो।
खै त्यो त तिमीले पात सुँघाउनै जानेनौ।
अब कसरी सुहाउँ त, माडेर सुहाउँ।
अँ
है।
है,
के हो त त्यसो?
के फुलसुलको बिरुवा होला क्या यो।
म
ओहो ल,
गलत त म रहेछु।
हो, पानी पर्यो, पानी पर्यो। यहाँ माथि चाहिँ पिकनिक मनाउने ठाउँ छ। त्यो अघि मैले भनिसकेँ। हो, पानी मस्त ठुलो पानी आएर र उताबाट। आमामामामा। यो तपाईँहरूले पनि देखिरहनु भएको छ होला स्क्रिनमा ठ्याक्कै। जस्तो यो मेरो हात कहाँ गयो, मैले मेरै हात देखिनँ ल। जस्तो यहाँनिर राम्रो छ, त्योभन्दा यतापट्टि पानी परिरहेको छ। हेर्नु त, कत्रो ठुलो पानी परिरहेको छ त्यहाँ, केही पनि देखेको छैन। हो, लाउन जाडो भयो गठै, ज्याकेट लाउँछौ?
आउँदिनँ म।
ल त।
कस्तो टर्केको मेरो टिका। जय होस्।
ल साथीहरू, हाम्रो आजको भिडियो यति नै हो। यहाँ नीलबाराही मन्दिर यस्तै नै छ, आउनुहोस्, घुम्नुहोस्, रमाइलो ठाउँ छ।
लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्, अलिक धेरै भ्युज निकालिदिनुहोस्। अरू माथि गर न, मलाई मान्छे देखेन नि।
ल ल ल ल ल, like, share and subscribe गर्नुहोस्।
लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस् गाइस, भ्युज अलिक धेरै आओस्, अनि पो हामीलाई पनि यस्तो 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 खालको कन्टेन्टहरू बनाउन अलिकति रमणीय लाग्छ त, हो कि होइन?
Yes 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 yes,
Bye bye.
bye bye.